ओइ ओइ ओइ, फेरि यो के उलिया बनाएर आएको? तँलाई यही गर्न यही खानालाई मैले पैसा दिएको हो? यो सब मलाई मन परेन छोरा।
मैले आफै जानी जानी खाएको होइन बा, मलाई अरू कसैले जबरजस्ती खुवाएको हो। मैले खाना खान भन्दा पनि त्यो गरिबीको छोरा सानेले मलाई जबरजस्ती खुवाएको हो बा।
ए त्यसको यत्रो आँट, मुखियाको छोरा जस्तोलाई रक्सी खुवाउने, त्यसलाई म त्यसै छोड्दिनँ। होइन, यो गरिबीको सन्तान त अति नै गर्न लाग्यो त। अब यस्तै हो भने त्यो गरिबीका सन्तानलाई अब एकछिन पनि यो गाउँमा राख्दिनँ। ए छोरा, अब त्यो गरिबीका छोरा सानोलाई छिटोभन्दा छिटो बोलाएर ल्याइहाल्थेँ। त्यसलाई यहाँ बोलाएर सम्झाउनु छ।
आबा म जान्न।
चुलाएर जान, त्यसलाई कहाँ त्यसै छोड्नुहुन्छ, बाल्यो भने चाहिँ खुरुक्क लाएर जाने।
ल ल बा, म त्यसलाई बोलाएर आइहाल्छु।
के अल्छी गरे भने फटाफटी बटिल न।
अनि बुटी लिँदै आएको छु नि मैले।
हेर साने, तँलाई मैले यो कुरा भन्दाखेरि अलि नराम्रो लाग्न सक्ला, त खालि त्यसरी गाउँहरूमा डुल्न नजाए क्या। यसै त हामीलाई यो गाउँका मान्छेहरूले मन पराउँदैनन्, कुनै दिन हामीलाई नभएको आरोप लगाएर फसाउनु पनि सक्छ नि। त्यही भएर त्यसरी गाउँतिर डुल्न नजाए के, आफ्नै घरमा बस्ने काम गर्ने हो।
कहिले काहीँ त जानु पनि परेको नि।
अँ, तँलाई काम नपाएको अब जान त्यही गाउँमै डुल, त्यही गाउँले खान दिन्छ तँलाई। म त भने मान्दैन, अब के भन्नु।
ए त्यहाँबाट गोरु गर्दैछ।
ए सानो मुखिया सर, केही पनि कुरा होइन, आउनुहोस् न यता आएर बस्नुहोस्।
म तेरो यस्तो थोत्रे घरमा बस्न आउँछु जस्तो लाग्यो? मलाई त हाम्रो बाले पठाएको सानेलाई झट्टै हाम्रो घरमा आइज भन्नुभएको छ।
ल किन र सानो मुखिया साहब, मैले के गरेर मुखिया साहबको घर जानुपर्ने?
त्यही त भने, मेरो भाइ त्यस्तो नराम्रो काम के गरेर?
अब राम्रो काम गर्यो कि नराम्रो काम गर्यो भन्ने कुरा त पहिला मेरो घर आइज न, थाहा पाइहाल्छस् नि। ल म अहिलेलाई गएको, तिमीहरूसँग बोल्ने मेरो समय छैन। खुब अर्काको छोरालाई रक्सी खुवाउनु पर्ने होइन? अब भेट्छस् तिमीहरूले।
ल के भन्छ यो मुखियाको छोरा, मैले कसलाई रक्सी खुवाएर? एक साग भात खाने पैसा त छैन, रक्सी चाहिँ कसरी खुवाउनु? हेर्नु नि दाइ, के भन्छ यो मुखियाको छोरा।
ला अब के गर्ने सानी, तँलाई त्यही भएर अर्का गाउँतिर डुल्न नजा भनेको। ल हेर, अब भएको नभएको आरोप लाएर गयो त्यो मुखियाको छोराले। ए भगवान्, हाम्रो घर परिवारलाई मात्र हुन्छ किन यस्तो? ल साने, अब त यसरी ढिला गरेर नबस, त गइहाल अब त्यो मुखिया घरमा। अहिले ढिला भयो भने झन् मार्नुहुन्छ त्यो मुखियाले।
हुन्छ दाइ, म गएर आउँछु। त्यो मुखियाले के गर्ने हो, मैले रक्सी खुवाएकै छैन, त्यस्तै नभएको आरोप लाउँछ।
ल ल ल भयो, त छिटो गएर आयो, छिटो।
ल ल हुन्छ दाइ।
होइन के हुन लागेको छ यो हाम्रो घर परिवारमा, कहिले के हुन्छ कहिले के हुन्छ, राम्रो दिन त कुनै पनि दिन छैन। ए आइपुगिस्? त्यो सानेलाई बोलाए त नि।
बोलाउनु त बोलाएको छ, आउँदै होला नि। ऊ बा साने त आइसकेछ त।
गरेँ मुखिया साहब।
ल भयो भयो, त्यही ढोक गर्न त आउँछ नि एउटा। खुब आजभोलि त तिमीहरूको सन्तान त धनी भएको छौ रे त। गाउँको केटाहरूलाई त रक्सी खुवाउँदै चुरोट खुवाउँदै हिँड्छस् रे त। अझ हुँदा हुँदा मेरो छोरालाई पनि रक्सी चुरोट खुवाएर बिगार्न थालिस् नि त भिखारीको सन्तानले।
त्यस्तो होइन मुखिया साहब, मैले कहिले खुवाएर तपाईँको छोरालाई रक्सी? यहाँ एक छाक खाना त धाउ धाउ छ, कसरी खुवाउन सक्छु र तपाईँको छोरालाई रक्सी? मैले तपाईँको छोरालाई नभेटेको त कति भइसक्यो।
वाह, अझ मलाई नभेटेको धेरै भइसक्यो रे। अझ झुट बोलेर बस्नु खोज्दो रहेछ। तैँले होइन मलाई भट्टीमा रक्सी खुवाउने, मैले खान्न खान्न भन्दा पनि जबरजस्ती तैँले रक्सी खुवाएको होइन मलाई। अझ झुट बोलेर बस्नु खोज्दो रहेछ, कति न गरिबको सन्तान।
यो कस्तो आरोप लगाउनु भएको सानो मुखिया साहब, मैले रक्सी खुवाएकै छैन, विश्वास गर्नु न मुखिया साहब।
अझ तेरो विश्वास गर्नु मैले? तैँले गर्न खोजेको के? के तैँले मेरो के घर परिवारलाई सकाउन खोजेको? हँ?
त्यसो नभन्नु न मुखिया साहब, मैले तपाईँको छोरालाई रक्सी खुवाएर बिगार्न लगाएको होइन नि, विश्वास गर्नु न मुखिया साहब।
अझ के रे, तैँले मलाई हेपेको? तेरो
यो जस्तोले मुखियाको छोरा जस्तोलाई रक्सी खुवाउने, यसलाई त बा यो गाउँमा राख्नै हुँदैन।
त्यसो नभन्नुहोस् न हजुर, यो गाउँबाट निकाल्ने कुरा नगर्नुहोस् न, मलाई एकचोटिलाई माफ गरिदिनुहोस्।
ल ल भयो भयो, धेरै नरु, अब एकचोटिलाई माफ गरिदिउँला। माफ पनि कति दिनु तिमीहरूलाई? गल्ती गरेको छ घरिघरि कति माफ दिनु तिमीहरूलाई? ल आफ्नै गाउँको मान्छे भएर हो, नत्र मैले के गर्नुपर्छ त्यो मैले जानेको थिएँ। ल गयो हुन्छ त घर।
हस् मुखिया साहब, अहिले त म गएँ।
अनि के घर नगएर कहाँ बस्छस्? यहीँ बस्छस् त? खुरुको गइहाल्न जाने।
ओहो, आज चाहिँ धन्न बच्यो।
घरमा पनि पानी सकियो जस्तो लागेको थियो, कहाँ गयो यो पुतली? पुतली, ए पुतली, घरभित्र के गरी बस्या? पानी सकिएको छ, बनाएर गरी लिएर आइज।
ए हुन्छ आमा, म गइहाल्छु नि।
ल ल छिटो गरी आइज, घरमा धेरै काम छ।
हुन्छ आमा, म पानी थाप्ने बित्तिकै आइहाल्छु।
अँ बल्ल मेरो छोरी सुत्रिया जस्तो छ।
ए जुनेली, त पनि पँधेरामा पानी लिन हिँडे कि?
अँ, घरमा पानी सकेछ, लिन जान परिहाल्यो नि। अब हाम्रो गाउँमा कहिले पानीको धारा आउने होइन, जानै पर्यो।
अँ त्यही त भनेको, हाम्रो गाउँमा नि एउटा धारा भएको भए त्यति टाढा पँधेरोसम्म पानी लिन जानै पर्ने थिएन।
हो भनेको, पानी बोक्दा बोक्दा कम्मर दुखेर हैरान भइसक्यो।
अँ त नि, अनि तैँले त्यो पुतलीलाई भेटिस् त?
छैन नि भेटेको।
ए हो र? ल है जुनेली, त्यसलाई त्यसै छोड्नुहुन्न नि, त्यसले तिमीहरूको बारेमा कम्ता नराम्रो कुरा गर्छ, त्यो त मलाई मात्रै थाहा छ नि।
त्यसलाई भेटौँ न मात्र, के गर्नुपर्छ मलाई थाहा छ नि चाँदनी, तिमी चुप्पो लाएर बस न।
मलाई पनि थाहा छ नि के गर्नुपर्छ भनेर, त पनि मेरो जालमा फसिस जुनेली, फसिस।
ओइ, के सोचेर बसे कि? हिँड्छौँ छिटो, अहिले फेरि पँधेरोमा ढिला हुन्छ। म त गएँ।
ल ल जाम। ल है जुनेली, छिटछिटै पानी थापेर हामी चाँडै घर जानुपर्छ ल।
हुन्छ हुन्छ।
हेर हेर, झन् हामी बिहानै पानी थाप्नु पर्यो भनेको त त्यो पुतली पो मुन्टीजी। खै चाट, हामी थाप्छु पहिला पानी।
त धेरै जानिन है, फर्स्टमा म आएको मेरो गाग्री भर्छ, तिमीहरू लैजा।
के रे के रे के रे, अझ त्यहाँ कसको छोरी आएको छ देखिदिनस्? आँखा च्यातेर हेर्न, मुखियाको छोरी आएको छ, मुखियाको। पहिला जुनेली थाप्छ, त्यसपछि म थाप्छु, त्यसपछि त जेसुकै गर, बुझिस्?
भयो भयो चाँदनी, पहिला यसले थापोस्, त्यसपछि हामी थापेर जाम्ला।
कहाँ त्यसो भनेर हुन्छ जुनेली, तिम्रो बारेमा चाहिने नचाहिने भन्नेलाई नि सम्मान गरेर बस्छ।
सम्मान गर्न त नहुने हो, पक्न यसको र मेरो हिसाब किताब त बाँकी नै छ।
खै हामी थाप्छु पहिला।
कस्तो मान्छे रहेछ, कहिले म थाप्छु, कहिले म थाप्छु, कहिले म थाप्छु, कहिले हामी थाप्छु।